Hello everyone, welcome to विज्ञापन नेपाल। आजको भिडियो रहेको छ धेरै पछाडि हाम्रो लक्ष्मण साथी चाहिँ छुट्टीमा आएको, उहाँकै आग्रहमा चाहिँ पुरानो साथीभाइहरू ग्यादरिङ गरौँ भनेर चाहिँ हामी चाहिँ लाग्यौँ नौडाँडातिर। जाने क्रममा चाहिँ एउटा आमाले ऐँसेलु बेच्दै हुनुहुँदो रहेछ, जसमा चाहिँ क्रिसजीले सपोर्ट गरौँ भनेर एउटा होइन दुईवटा लिएर चाहिँ सपोर्ट गरिदिनु भएको थियो र हामी ऐँसेलु खाँदै बाटोमा कुरा गर्दै गयौँ र हामी नौडाँडा पनि एकछिनमा केही समयमा चाहिँ पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै हाम्रो उद्देश्य भण्डारी बाजेकोमा गएर वान चिकन फोर आइटम खाने थियो, तर त्यहाँ प्याक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई कम्फर्टेबल भएन। त्यस कारणले गर्दाखेरि खप्तड भान्सा घरमा गएर चाहिँ हामीले वान चिकन फोर आइटम खाने निदो गऱ्यौँ, ट्राई पनि गऱ्यौँ र सपोर्ट पनि गऱ्यौँ। भर्खरै गरेको युवाहरूले चाहिँ ट्राई गर्दै हुनुहुन्थ्यो र युवालाई सपोर्ट गरौँ, प्रोत्साहन गरौँ भनेर गऱ्यौँ र उहाँहरूले पनि आफ्नो ठाउँबाट बेस्ट दिइरहनु भएको थियो कि जस्तै परीक्षा लिइरहेको जसरी यो परीक्षा चाहिँ पास हुनुपर्छ भनेर उहाँहरूले बेसरी आफ्नो हस्पिटालिटी पनि दिनुभएको थियो र फुडमा पनि एकदम बेस्ट एफोर्ट चाहिँ लगाइरहनु भएको थियो र हामीलाई पनि बेस्ट लाग्यो वान चिकन फोर आइटम, जसमा चाहिँ पाङ्रा फ्राई थियो, कलेजो फ्राई थियो भने, चिकन फ्राई थियो, चिकन ग्रेभी थियो र चिकन झोल थियो। र हामी एकछिन चाहिँ खाना वेट गर्दै गर्दाखेरि चाहिँ चिया खाँदै, स्कुल लाइफको चाहिँ भलाकुसारी कुराहरू गऱ्यौँ, हँसायौँ, हाँस्यौँ पनि, पुरानो कुराहरू सम्झ्यौँ पनि र सँगसँगै खाना पनि रेडी भयो भन्ने थियो, जसमा हामी चिकन ग्रेभी र चिकन झोल मजाले थपी थपी चाहिँ हामीले चाहिँ खाएका थियौँ। खप्तड भान्सा घरलाई पनि धेरै धेरै धन्यवाद यो हस्पिटालिटीको लागि, विशेष धन्यवाद मेरो साथी चाहिँ लक्ष्मणलाई।